प्रमाणित गरी अथवा पत्ता लगाई यसलाई कारवाहीको दायरामा ल्याउन सकिरहेको अवस्था छैन, जुन कुरा हामी सबैलाई अवगत नै छ। र त्यही भएको कारणले जिल्लामा यति ठुलो जो विभत्स खालको सोच्नै नसकिने खालको जुन हत्या भएको छ, यसले हामी सबैलाई, म्याग्दी जिल्लावासी हामी सबैलाई अधिकारकर्मीलाई त हामीलाई निश्चित रूपमा पनि यसले गम्भीर मुद्दा तुल्याएको छ। साथसाथै यहाँको राजनीतिक पार्टी र यहाँको पुलिस प्रशासन लगायत सबै क्षेत्रमा निश्चित रूपमा यसले प्रश्न चिन्ह खडा गरेको छ। त्यही कारण अनुसार हामीले यति बेला आज दिउँसो हामीले 11 बजे यहाँको राजनीतिक पार्टी र सरकारवाला बीच हामीले बृहत अन्तर्क्रिया कार्यक्रम राख्दैछौँ र सामूहिक प्रतिबद्धता उनीहरूबाट खोज्दैछौँ, उनीहरूको धारणा के हुन्छ त भनेर खोज्दैछौँ। र यति बेला फेरि हामीलाई हाम्रो आयोजक टिमलाई थोरै महसुस के भएको छ भने यत्रो ठुलो घटना हुँदा पनि हामीले राज्यको चौथो अङ्ग मानिने तपाईँहरू पत्रकारज्यूहरू हुनुहुन्छ, पत्रकारज्यूहरूको भूमिका कहीँ कतै थोरै कम भयो कि भन्ने हामीलाई महसुस भान भएको कारणले तपाईँहरूसँग एउटा अन्तर्क्रिया गरौँ र यस दोषी जो मिना परियारको जो अन्यायमा परेकी छिन्, जसको हत्या भएको छ, उहाँलाई न्याय दिलाउन लागि हाम्रो ठाउँबाट भूमिका के हुनसक्छ, हाम्रो ठाउँबाट न्यायको पक्षमा हाम्रो आवाज के हुनसक्छ, पत्रकारज्यूहरूको आवाज के हुनसक्छ भन्ने हेतुका साथ हामीले यो पत्रकार भेटघाट कार्यक्रम गरेका छौँ। तसर्थ हामीले अहिले भर्खरै हामीले मोटा ठोस ठोस रूपमा हाम्रो अध्यक्ष सङ्घर्ष समितिका अध्यक्ष हुनुहुन्छ, उहाँलाई ठोस ठोस रूपमा यो बिचमा भएका कामकाजहरूको विषयमा ठोस ठोस रूपमा राखिदिनुको निम्ति म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य कुराहरू थप विषयमा हाम्रा सङ्घर्ष समितिका सल्लाहकारज्यूहरू र आदरणीय व्यक्तित्व हुनुहुन्छ, थप कुराहरू उहाँबाट आउनेछ।
चाहिँ हत्या अपहरण का घटनाहरू विभिन्न चरणमा घट्दै आएका छन् र यो सन्दर्भमा म्याग्दी जिल्लामा क्रियाशील दलित सङ्घ संस्था लगायत यो संयुक्त राजनीतिक दलित सङ्घर्षले बेला बेलामा राज्य पक्षलाई घचघचाउने काम भइरहेको छ। फेरि पनि के छ भन्दा अब हाम्रो यो देशको परिस्थितिको एउटा संस्कार, कुनै पनि एउटा व्यक्ति पीडामा पर्छ, अर्को चाहिँ पीडक हुन्छ। तर हाम्रो समाजको कल्चर अहिलेसम्म पनि के छ भने विभिन्न राजनीतिक दलमा लागेका कार्यकर्ता पीडक बनेर त्यहाँ जान्छ भने हाम्रो राजनीतिक पार्टीले त्यसलाई चाहिँ उन्मुक्ति दिने, त्यसलाई त्यो सजायबाट माफी गराउने र आफ्ना नाताबाट आफ्ना नजिकका साइनो सम्बन्ध रहेका ती चाहिँ व्यक्तिहरूलाई कानुनको कटघराभन्दा बाहिर राख्ने जुन कोसिसहरू भइराखेको छ, यो कार्यले पक्कै पनि हाम्रो यो सुन्दर समाज निर्माण गर्नको लागि यसले चाहिँ थोरै केही चाहिँ अवरोधहरू, केही बाधा अडचनहरू ल्याउँछ भन्ने हाम्रो सङ्घर्ष समितिको चाहिँ ठहर छ। त्यही भएर नै हाम्रो उद्घोषकले भने जस्तै हामी 11 बजे फेरि म्याग्दीका क्रियाशील राजनीतिक पार्टीको बिचमा र विभिन्न सरकारवालाहरूसँग पुनः चाहिँ अन्तर्क्रिया कार्यक्रममा जोडिने छ। विगतदेखि नै योभन्दा एक वर्ष अगाडि प्रभात, त्योभन्दा पहिला सविता नेपालीको हत्याको घटनाको कुरा किन नहोस्, अस्ति भर्खरै तपाईँको चाहिँ अर्मनमा एकजना रबिन भन्ने रबिन विश्वकर्मा भाइ चाहिँ हामीलाई आशंका चाहिँ हत्या गरिएको हो, त्यहाँ केही शङ्का छ, बिचमा केही रहस्यहरू लुकेका छन् भन्ने लाग्छ। तर जिल्ला प्रहरी कार्यालयमा हामीले उजुरी दिँदा अथवा मुद्दा दर्ता गर्दाखेरि जिल्ला प्रहरी कार्यालयले मुद्दा नलिदिएको र त्यो एउटा जुन रबिन विश्वकर्मा एउटा छोरा मात्र, जम्मा त्यो 16-17 वर्षको एउटा छोरा, त्यही पनि त्यो परिवारले त्यो रबिन विश्वकर्मालाई गुमाउनु पुगेको छ। र हाम्रो म्याग्दीमा रहेको हाम्रो चाहिँ हामीले न्याय खोज्ने ठाउँ जिल्ला प्रहरी कार्यालय, जिल्ला अदालत, यी क्षेत्रहरूले चाहिँ दलितको लागि त्यति धेरै चाहिँ तपाईँको अलिकति मसिनो गरी त्यसमा चाहिँ छानबिन गर्ने र कारवाहीको दायरालाई अलिक फराकिलो ढङ्गले लगेको हामीलाई महसुस भएको छैन। तत्काल उद्घोषकले भने जस्तै 2080 पौष 16 गते जुन मिना परियारको चाहिँ राति 11 बजे बेपत्ता भएको खबर चाहिँ झन्डै 15-16 दिनपछि हामीले प्राप्त गऱ्यौँ। त्यस पछाडि निरन्तर जिल्लामा रहेका क्रियाशील दलित सङ्गठनहरू आन्दोलनमा रहेको छ। बेनी नगरपालिका वडा नम्बर 9 को तोरीपानी स्थित एउटा जङ्गलमा फेला परेको छ। त्यो जङ्गलमा फेला परेको कङ्काल भेटिए पश्चात पीडितको सहयोगमा जिल्लाको सङ्घर्ष समिति को चाहिँ एउटा समन्वयमा जिल्ला प्रहरी कार्यालयमा एउटा चाहिँ जाहेरी पत्र दर्ता जाहेर किटानी जाहेर चाहिँ दर्ता भएको अवस्था छ। अब प्रहरीले चाहिँ अनुसन्धान जारी राखेको कुरा हामीसँग चाहिँ प्रहरीबाट चाहिँ हामीलाई जानकारी भएको छ। फेरि पनि के हो त भन्दा म्याग्दीको सन्दर्भमा यस्ता ठुल्ठुला जघन्य अपराधहरू घट्दाखेरि पनि म्याग्दीका हाम्रा चाहिँ क्रियाशील के अरे यो राज्य राष्ट्रियकरण गर्नुपर्ने हो। यो भूमिकामा हाम्रो म्याग्दीका पत्रकार साथीहरूको भूमिका अलिक कमजोर भयो कि भन्ने हामीलाई लागेर नै यो पत्रकार भेटघाट मार्फत हामीले छलफलद्वारा एउटा निष्कर्षमा पुग्नुपर्छ। हामी तपाईँ सबै यो समाजको अगुवा हो। हामी तबसम्म विषय छ ज्ञापन पत्र। नेपाल कानुनी रूपमा एक छुवाछुत मुक्त राष्ट्र हो। यद्यपि हाम्रो समाजमा छुवाछुतजन्य विभेद भने व्यवहारिक रूपमा जिउको तिउँ कायम छ। अन्तर्जातीय विवाह र प्रेम सम्बन्धका नाममा विस्थापित हुनुपर्ने, ज्यान गुमाउनु पर्ने जस्ता कहाली लाग्दा घटनाहरू बढ्दो क्रममा घटिराखेका छन्। गण्डकी प्रदेश म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 9 स्थित तोरीपानी भन्ने ठाउँमा वर्ष 19 की मिना परियार मिति 2080 पौष 16 गते राति अन्दाजी 11 बजेको समयमा सम्पर्कविहीन हुन्छन्। त्यस पश्चात सोधखोज गर्दा निजको केही अत्तोपत्तो हुँदैन। यसै सिलसिलामा करिब 12-15 दिन पछाडि समाजमा मिना परियार र स्थानीय रामबहादुर खत्री बीचमा प्रेम सम्बन्ध रहेको गाईगुई सुनिन्छ। परिवारजनले छोरीको खोजबिन व्यापक गर्दा सामाजिक सञ्जालमा म्यासेन्जर मिना र रामबहादुर खत्री बीच प्रेम सम्बन्ध रहेको कुरा, मिनाको पेटमा गर्भ रहेको विषय मिनाले जानकारी गराउँदा निजले तिम्रो गर्भ जसरी पनि पतन गराउनुपर्छ, नत्र मेरो इज्जत जान्छ लगायतका विभिन्न कुराकानी भएको म्यासेन्जरमा भेटिन्छ। सोही प्रमाणको आधारमा परिवारजनले जिल्ला प्रहरी कार्यालय म्याग्दीमा किटानी जाहेर गर्दछन्। तत्पश्चात निज मिना परियार बेपत्ता भएको विगत 8 महिनासम्ममा सम्बन्धित निकायले सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही गर्न तदारुकता देखाएन। यहाँसम्म कि जाहेरी लिन समेत आनाकानी गरेको कुरा हामी अधिकार कर्मीलाई अनुभूत नै छ। मिति 2081 श्रावण 27 गते म्याग्दी जिल्ला बेनी नगरपालिका वडा नम्बर 9 स्थित जङ्गलमा गाडिएको अवस्थामा उनी हराएकी मिना परियारको कङ्काल फेला परेको छ। भेटिएको उक्त कङ्काल बेपत्ता मिनाको नै हो भनी परिवारजन र विभिन्न प्रमाणहरूले पुष्टि गर्दा समेत उक्त घटनाको सत्य तथ्य अनुसन्धान तथा छानबिन उचित ढङ्गले नभएकोले स्थानीय प्रहरी प्रशासनले गम्भीरताका साथ घटनालाई नहेरेकै कारण 8 महिना हुँदा समेत पीडित पक्षले न्याय पाउन नसकेको अवस्था छ। सत्य तथ्य निष्पक्ष छानबिन गरी उल्लेखित घटनाका दोषीलाई यथाशीघ्र हदैसम्मको कानुनी कारवाही गर्न सम्बन्धित निकायलाई निर्देशन हुनेछ भन्ने हाम्रो अपेक्षासहित यो ज्ञापन पत्र पेश गर्दछौँ भनेर हामीले।
यो थप हेर्नुहोस् न, त्यो उसलाई पठाएको हो क्या, के अरे मानव अधिकारले। यसमा लास्टमा लेख्नु कुरा थप हाल्नु।
पद नम्बर 6।
त्यो सँगसँगै हामीले यदि यहाँको चाहिँ न्याय दिने निकायले जो मिना परियारको जुन जघन्य हिसाबले हत्या गरिएको छ, सँगसँगै मिनाको मात्र नभइकन मिनाको पेटमा भएको त्यो शिशुलाई, त्यो भ्रूणलाई समेत चाहिँ बाँच्ने अधिकारबाट वञ्चित गराइएको छ। यो विषयमा यदि म्याग्दीका चाहिँ न्यायको लागि जुन सरकारी तहमा बसेका सरकारी संयन्त्रहरूले राम्रोसँग छानबिन गरिँदैन र दोषीलाई उन्मुक्ति दिने खालको व्यवहार गरिन्छ वा चाहिँ मिनाको हत्यामा संलग्न को को कतिजना छन् ती सबैलाई चाहिँ एउटा कानुनी दायरामा लिइँदैन भने हामीले मिनाको न्यायको लागि चरणबद्ध रूपमा हामीले आन्दोलन गर्ने कुराको पनि यो पत्रकार भेटघाट मार्फत मैले जानकारी गराउँदछु। र मैले अन्तमा हामी समाजमा रहेका समाज परिवर्तनको लागि समाजमा रहेका हामी चाहिँ क्रियाशील अगुवा नागरिक व्यक्तित्वहरू मिना लगायत म्याग्दी जिल्लामा जे जस्ता खालका अपराधका घटनाहरू घट्छन् त्यसमा चाहे पत्रकार को कुरा होस्, चाहे राजनीतिक पार्टीका कुरा होस्, चाहे के अरे यहाँ अवस्थित नागरिक समाज, मानव अधिकार वा चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध सबै चाहिँ नागरिकलाई सबै सङ्घ संस्थालाई मिना परियार लगायत म्याग्दीमा हुने सम्पूर्ण खालका यस्ता खालका जघन्य अपराधका क्रियाकलापमा कोही लाग्छ भने त्यसको चाहिँ के अरे प्रतिरोधमा उत्रिने कुरा, त्यसको सामना गर्ने र त्यसलाई चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ बाहिर ल्याउने र न्यायको लागि सबै एक ठाउँमा उभिनको लागि पनि म चाहिँ यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। बाँकी चाहिँ
जो अपराध छ त्यसलाई निरुत्साहित गर्नेछ, जसको लागि उन्नत समाज निर्माणको निम्ति निश्चित रूपमा तपाईँहरूबाट महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भन्ने कुराहरू सुनिश्चित गरेर राख्नुभएको छ। र भाउजू उपस्थित हुनुहुन्छ। साथै।